हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। हामीहरू विभिन्न वास्तुका महत्त्वपूर्ण कुराहरू, फाउन्डेसनको कुराहरूदेखि लिएर पढ्दै पढ्दै हामी ग्रह घडेरीको सेपको अथवा घडेरी कस्तो प्रकारको राम्रो हुन्छ संरचनाको लागि भन्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ। यसमा घडेरीको आकारले फरक पर्छ, किनभने त्यहाँ वास्तु पुरुषको जुन संरचना एउटा कायम हो त्यो चाहिँ कट हुन्छ अथवा त्यो समस्या पर्छ। त्यही भएर कमसेकम त्यो जग्गा कमजोर भए पनि, जग्गा नमिलेको बाङ्गो टिङ्गो खालखालको भए पनि घरको संरचना चाहिँ टक्क मिलाएर हामीले बनाउनुपर्छ। बरु बाँकी जग्गा छोडिदिनुपर्छ, जग्गाको लोभ गर्नु हुँदैन। निष्कर्ष हाम्रो यही थियो, घरको सेप बिगार्न पाइँदैन, बिगार्नु हुँदैन। यही कुराहरू चाहिँ हजुरले ख्याल गर्ने। यति कुरा भयो भने यहाँले बुझ्नुभएको मानिन्छ। अब त्यो एउटा आधार भयो घडेरीको बारेमा। अब अरू कुरा छ घडेरीको बाटाको लागि भने धेरै सोध्नुहुन्छ मान्छेले। हेर्नु, बाटोको आधारमा घडेरी हेर्नु त ल। अब मान्छेले भन्नुहुन्छ कुनै पूर्व फर्के घडेरी हुन्छ, कुनै पश्चिमतिर बाटो हुन्छ, कसैको अझ त बाटो त्यो फर्किनु परिहाल्यो। अब कतापट्टि बाटो भएको राम्रो हो त भन्ने प्रश्न पनि उठ्छ। हेर्नु, कतापट्टि बाटो भएको राम्रो घडेरीको है, यो कुराहरू हामीले ख्याल गर्नुपर्छ। कतापट्टि बाटो हजुरले ख्याल गर्नुभएमा वास्तवमा बाटो घडेरीको ठाउँ ठाउँ हुन्छ। कुनैको पूर्वतिर बाटो हुन्छ, कसैको पश्चिमतिर, कसैको उत्तर, कसैको दक्षिणतिर हुन्छ। अब सबैतिर बाटो हुनसक्छ। अब कुनतिर बाटो भयो भने के फल प्राप्त हुन्छ, कस्तो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब सामान्यतया हजुरलाई भन्ने हो भने पूर्वतिर उत्तरतिर बाटो भएको राम्रो भन्छौँ, किनभने त्यहाँबाट ऊर्जा एउटा निरन्तर बहने खालको प्राप्त हुन्छ, त्यो राम्रो। तर सबैको हुँदैन। त्यस्तो अवस्थामा पनि केही उपाय गर्नुपर्छ। तर सामान्यतया कुनमा के हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हजुरले हेर्नुहोला, बाटोको आधारमा घडेरी विचार, जसमा घडेरीको लागि जग्गा किन्दा नै बाटो छ कि छैन विचार त गर्नै पर्छ। हेर्नु, किन बाटो भएन भने घडेरीको अवस्था कमजोर हुन्छ। अनि बाटो कुन दिशा छ कि ओपन स्पेस चाहिन्छ नि त पछि हाम्रो। हजुरले ख्याल गर्नु, अगाडिपट्टि बाटो भएन र हामीले चारैतिर घरे घरले घेर्यौँ भने त्यहाँ केही न केही वास्तु डिफेक्ट बढी हुन्छ त्यहाँ इनर्जी राम्रोसँग खेल्नै पाउँ। कमसेकम ल चारैतिर हामीलाई घेरियो अरे, हाम्रो घर सानो थियो अरे, ठुल्ठुला घर बनाइदियो अरे मान्छेले, तर कमसेकम बाटो त अगाडि छ, बाटो त छ नि त, आफ्नो बाटोमा घर कसैले बनाउँदैन हेर्नु हो। त्यही भएर हामीले के बुझ्नुपर्छ भने यो बाटोको विशेष महत्त्व हुन्छ, बाटोको छुट्टै महत्त्व हुन्छ कि कमसेकम बाटो ठुलो अथवा स्पष्ट तरिकाले हाम्रो संरचना अगाडि बाटो हुनुपर्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। अब कतिपयको फेरि हजुरले हेर्नुभएमा वास्तुको कतिको मान्छेको बाटै हुँदैन घडेरीको, यसो सानो घरबाट छिरेर हिँड्नुपर्छ, त्यही पनि पछि बन्द हुन्छ, कति अनेक समस्या हुन्छ, कतिको बाटै हुँदैन, त्यो पनि गाह्रो। अनि कतिपयको चाहिँ कस्तो हुन्छ भने बाटो त हुन्छ तर धेरै बाटो, कसैको तिनवटा बाटो परिन्छ, कसैको चारैतर्फ बाटो हुन्छ, हेर्नु त्यहाँ पनि गाह्रो हुन्छ। त्यस कारण कस्तो बाटो चाहिँ राम्रो हुन्छ त भन्ने कुरामा हामीले यहाँ हेर्नुपर्छ। कसैको बाटै हुँदैन घडेरीकोमा यसो हिँड्नुपर्छ, कसैको चाहिँ बाटो हुन्छ पनि, कसैको धेरैवटा बाटो हुन्छ। अब कस्तो भएमा कस्तो हुन्छ भन्ने कुराहरू बाटो अनुसार पनि घडेरीको फल हुन्छ र हामीलाई त्यसको असर हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। पहिलो कुरा एकापट्टि मात्र बाटो भएको हुँदा, हजुरले हेर्नुभयोमा एकापट्टि मात्रै बाटो हुँदा, ल हजुरले यहाँ हेर्नुभयो एकापट्टि बाटो भयो अरे, अब कस्तो भयो? पूर्व दिशामा बाटो भएमा हेर्नु त ल, यो पनि हामीले यहाँ हेऱ्यौँ।
पूर्व दिशामा बाटो भएमा। यदि कुनै पनि घडेरीको हजुर ख्याल गर्नुहोला, कुनै पनि घडेरीको पूर्वतर्फ मात्रै बाटो छ भने त्यो राम्रो मानिन्छ, त्यसलाई उत्तम राम्रो मानिन्छ। जसले गर्दा उत्तरतर्फ बाटो छ भने उत्तरतर्फ त ऊर्जा आइहाल्यो र पूर्वतर्फ त, अनि उत्तरतिर थोरै हामीले कुनै ओपन स्पेस थोरै छोड्यौँ भने अथवा केही खुल्ला राख्न सक्यौँ भने, थोरै ठाउँ छोड्यौँ भने त्यस्तो अवस्थामा हामीले पूर्वको त पुरा इनर्जी अगाडि छेक्ने हुँदैन, उत्तरतर्फ पनि आफ्नो कति त्यहाँ कभर गर्ने ठाउँ हुन्छ। त्यही भएर हजुरले बुझ्नुपर्छ कि एकापट्टि मात्रै बाटो छ भने, विशेष गरी पूर्व दिशामा बाटो छ भने सुख समृद्धि लाभ प्राप्त हुन्छ र अति राम्रो अथवा एकदम राम्रो घडेरी मानिन्छ यदि पूर्व। त्यही भएर बाटो पूर्वतिर पूर्व मुख फरेको घडेरी भन्छ नि मान्छे, एकदमै बढी खोज्ने कारण चाहिँ त्यो राम्रो मान्छे नैसर्गिक रूपमै राम्रो मानिन्छ हो। अब त्यहाँको माटो चेक गर्ने कुरा, घडेरीको सेपको कुरा त्यो फेरि भिन्नै, त्यो भिन्नै त्यहाँ टुल्स लागु हुन्छ अथवा भिन्नै त्यहाँ टेक्निकले हेर्नुपर्छ। अब त्यसपछि तुलना गर्ने क्रममा अब आउनु बाटो पूर्वतर्फ छ अरे, अब घडीको आकारै बिग्रेको छ अरे, अथवा चाहिँ घडीको माटै खराब खालको छ, ठाउँ नै खराब छ भने फेरि त्यहाँ त फेरि त्यो अर्को मापदण्डले खराब भयो नि त्यो आफ्नो त्यो भिन्नै तरिकाले हेर्नु पऱ्यो। तर हजुरले के बुझ्नुपर्छ भने कतापट्टि फरेको होइन, अब मानौँ त्यहाँ माटो पनि राम्रो लाग्यो अरे, राम्रो छ अरे, त्यसरी त्यहाँ घडीको संरचना पनि टक्क मिलेको छ अरे भने त्यति छ भने कतापट्टि फरेको राम्रो त भन्ने प्रसङ्गमा पूर्वतिर फरेको राम्रो। र घडेरीको पश्चिमतर्फ बाटो भए मध्यम फल प्राप्त हुन्छ। यो चाहिँ अब पश्चिम मध्यम मात्रै फल प्राप्त हुन्छ कि यतापट्टि हुन्छ, तर पछि घर बनाउँदा हजुरले ख्याल गर्नु होला, यता पूर्वपट्टि थोरै ठाउँ छ भने छोड्न सकिन्छ खुल्ला, थोरै अलिकति यहाँ ठाउँ छोड्न सकिन्छ पछाडिपट्टि पनि। अनि घडेरीको पश्चिममा बाटो भयो भने मध्यम फल प्राप्त हुन्छ, निवासको लागि मध्यम मानिन्छ र पानी टङ्की जल राख्न सकिन्छ पश्चिमपट्टि। अब पानी पुऱ्याउने कुरा गरेको छ। अब घडेरीको उत्तर दिशामा बाटो भए घरमुलीका लागि अति उत्तम हुन्छ। यो राम्रो भयो भने त उत्तरतर्फ जुन बाटो छ नि हजुर देख्नुभयो कि अब यो उत्तरतर्फ बाटो छ हेर्ने हो। त्यस कारणले घडेरीको उत्तरतर्फ बाटो छ भने त्यो भयो भने राम्रो। सबैले कोर्नु त हजुरले लेख्नु होला यो कुराहरू, किनभने यो त एकदम हजुरले चाहिनु पर्ने कुरा, सटसट लेख्नु होला, हजुरले सुन्दै लेख्दै गर्नु होला। म त्यो नक्सा चाहिँ लेख्नु न, यो जस्तै बाटो यसरी चारपाटे बनाउनु, मानौँ यो चारपाटे घडेरी हो जस्तो पनि होला आफ्नो ठाउँमा छ। चारपट्टाको घडेरी बनाउने, बाटो मासतिर बनाउने, उत्तरतिर यो उत्तर बाटो भन्ने राम्रो भन्ने। अनि हजुरले के गर्ने त पश्चिमतिर बाटो यसरी देखाउने कोरेर, यो त हामीले प्र्याक्टिकल काम गर्नुपर्छ नि त। अनि यो घडेरी यसो चारपट्टि एउटा न बनाउने, अनि पश्चिमतिर घडेरी यसो बाटो बनाउने, पश्चिमतिर बाटो बनाउने, यो मध्यम भयो। अनि पूर्वतर्फ यसरी एउटा चारपट्टि गरेर यहाँले बाटो पूर्वतर्फ बनाउने, टक्क कोर्ने ल, यो यहाँले कोर्नु भएमा राम्रो हुन्छ। यो हजुरले कोर्नु भएमा राम्रो हुन्छ। पूर्वतर्फ राम्रो, दक्षिणतिर मध्यम र उत्तरतिर राम्रो। हेर्न घडेरीको उत्तर दिशामा बाटो भएमा घरमुलीका लागि अति उत्तम हुन्छ। घडेरीको दक्षिण दिशामा एकतर्फ मात्र बाटो हुँदा मध्यम मानिन्छ। अब हेर्नु, घर दक्षिण पश्चिमबाट प्रवेश राम्रो हुँदैन। अब हजुरले के ख्याल गर्नुपर्छ भने घडेरीको दक्षिण दिशा पनि बाटो हुनसक्छ मान्छेको, अब त्यो पनि अब मध्यम मात्रै मानिन्छ त्यो पनि, किनभने अब दक्षिणतर्फ बाटो हुन्छ, अन्त फेरि कस्तो हुन्छ भने घर टालिएको छ भने त गाह्रै हुन्छ। कमसेकम अलिकति घर खुल्ला बनाउन सक्यो, जग्गा बढी छ भने चाहिँ घर घुम्ने ठाउँहरू, उत्तरतिर ठाउँहरू, पूर्वतिर ठाउँ पनि छोड्न सकिन्छ, त्यसले पनि केही न केही हेर्छ। तर सामान्यतया बाटो कुरा गर्ने हो भने चाहिँ, किनभने अब नगरपालिका पनि छोड्नु भन्छ नि त, यति घरमा यति फुट छोड्नु भनेको हुन्छ। अब कमसेकम पूर्वतर्फ छ भने त अगाडि पूर्वपट्टि खुल्ला छोड्न पाए आफ्नै भयो, त्यो छोडे पनि केही न केही त्यहाँ बाटो बनायो भने बाटो पनि ठुलै हुन्छ, पछि आफैलाई फाइदा हुन्छ। हेर्नु, त्यही भएर हजुरले के बुझ्नुपर्छ भने यसरी बाटो चाहिँ पूर्व उत्तरतिर भएको राम्रो र पश्चिम दक्षिणतिर चाहिँ मध्यम हुन्छ भन्ने कुराहरू यहाँले बुझ्नुपर्छ। अनि हजुरले अरू कुरा यहाँ बुझ्ने, घडेरीको पूर्व र पश्चिमतर्फ हेर्ने त, घडेरीको पूर्व र पश्चिमतर्फ दुई बाटाहरू छन् र अरू दिशा बन्द छन् भने त्यस्तो घडेरीमा घर बनाई बस्नाले घरमुलीलाई मिश्रित फल प्राप्त हुन्छ। ल हेर्नु, हजुरले देख्नुभयो कि घडेरीको पूर्व र पश्चिम दुईतर्फ बाटाहरू छन् हेर्नु र अरू दिशा बन्द छन् भने त्यो पनि मिश्रित फल प्राप्त हुन्छ। पूर्वतर्फ राम्रो, पश्चिमतर्फ सामान्य मानिन्छ, त्यसो गर्दा मिश्रित फल प्राप्त भयो। यो किनभने कसैको हुन्छ नि त, हजुरले ख्याल गर्नुहोला। यो पनि हजुरले कोर्दा पनि भयो कि दुईतर्फ बाटो हुन्छ हेर्नु, कसै कसैको घडेरीमा यतापट्टि पनि पूर्वतर्फ पनि हुन्छ, पछाडि अगाडि पछाडि नै बाटो हुन्छ हेर्नु, यसो मिश्रित भयो। यसो हुँदा के गर्न सकिन्छ थाहा छ हजुरलाई? अब पूर्वपट्टि हल्का सानो पर्खाल वाल लगाएर अथवा ओपन खुला छोडेर पश्चिमतर्फ अर्को ठुलो वाल, अग्लो वाल लगाउन सकिन्छ हेर्नु, त्यो राम्रो हुन्छ इनर्जी सेभिङका लागि। यो कुरा हजुरले बुझ्ने, दुईतर्फ बाटो भएको मिश्रित फल प्राप्त भयो। अब अरू कुरा, जुन घडेरीको उत्तर र दक्षिणतर्फ बाटाहरू छन् यो पनि मिश्रित नै फल प्राप्त हुन्छ हेर्नु। जस्तै पूर्व पश्चिम बाटो छ भने पनि त्यो मिश्रित फल प्राप्त भयो। यस्तो अवस्था हामी सल्लाह दिँदाखेरि कसैको हुन्छ यस्तो भने हामी के भन्छौँ भने ठिक छ, हजुरको पूर्वतर्फ बाटो दुईतिर बाटो छ भने पश्चिमतिर छ भने हजुरले पूर्वतर्फको बाटोलाई ओपन छोडिदिने कि सानो पर्खाल लाउने, होचो पर्खाल लाउँदा भयो। तर यदि पश्चिमतिरको बाटो छ भने चाहिँ अग्लो पर्खाल लाउनु राम्रो हुन्छ, किनभने त्यो इनर्जी सेभिङका लागि पनि अलिकति चाहिन्छ, बलियो पर्खाल चाहिन्छ भन्छ। र दक्षिणमा र अथवा पश्चिम साइडमा चाहिँ अलिक अग्लो पर्खाल लगाएको राम्रो हुन्छ। र त्यहाँ गेट बनाउनु पर्ने भए पनि त्यही खालको क्लोज गेट बनाउन सकिन्छ अथवा अग्लो गेट बनाउन सकिन्छ पश्चिमपट्टि। अब पूर्वमा छ भने सानो वाल लाउँदा भयो अथवा चाहिँ वाल खुल्ला छोड्दा हुन्छ, खुल्ला छोड्दा पनि भयो, सानो गेट राख्दा पनि भयो, त्यो अवस्था अनुसार गर्ने। जे होस् पूर्व र पश्चिमपट्टि अथवा उत्तर र दक्षिणपट्टि छ भने बाटो मिश्रित फलमा दायक मानिन्छ। र यस्तो अवस्थामा उत्तरतिर खुल्ला छोडेर सानो पर्खाल अथवा खुल्ला छोडेर दक्षिणतर्फ अलिकति अग्लो पर्खाल अथवा वाल लगाउन सकिन्छ, हेर्नु अग्लो पर्खाल लगाउन सकिन्छ। यही कुराहरू हजुरले बुझ्ने। अथवा मिश्रित भनेको अर्थ केही न केही सङ्घर्ष गरिरहनु पर्ने खालको वातावरण बन्छ। प्रायः मानिसको जीवनमा धेरै सङ्घर्षको अनुभव भइरहेको देखिन्छ भन्छ। जे होस् अब अलिकति सङ्घर्ष हुन्छ, अलिकति अप्ठ्यारो हुन्छ भन्ने कुरा हो। हजुरले त्यही बुझ्नुपर्छ कि वास्तवमा अलिकति समस्या हुन्छ, अलिक बढी सङ्घर्ष गर्नुपर्छ दुईतिरबाट। यो हजुर देख्नुभयो भने त उत्तर, एउटा उत्तरतिर बाटो, दक्षिणतिर पनि बाटो। उपाय पनि मैले भने हजुरलाई कि दुईतिर बाटो छ भने अब एकातिरको बाटोलाई चाहिँ पूर्वतिरको बाटोलाई अथवा उत्तरतिरको बाटोलाई मूल बनाउने, त्यहाँलाई ओहोर दोहोर बढी गर्ने र पश्चिमतिरको बाटो चाहिँ कम प्रयोग गर्ने। कुनै कहिले कहिले के सामान लगाउनु मगाउनु पर्यो भने घरबाट प्रयोग गर्दा पनि, नभए उतापट्टि चाहिँ अग्लो वाल लगाइदिने, गेट बन्द गरिदिने, गेट लगाइदिने। हिजोआजहरूलाई भनौँ यो म्याक्सिमम् यस्ता घर छन् हिजोआज, किनभने प्लटिङहरू गर्ने क्रममा पनि छन् अथवा अरू सहरमा धरानतिर, विराटनगरतिर, अरू ठाउँतिर पनि अब बुटवलतिर हेर्ने भने अब टक्कै टक्क मान्छेलाई बाटो चाहिएको हुन्छ, दुवैतर्फ बाटो हुन्छ हेर्नु। कहिले कस्तो हुन्छ भने मान्छेको पश्चिमतिर चाहिँ मूल बनाएको हुन्छ मान्छेले, पूर्वतिर चाहिँ अब सामान्य यसो सानो गेटमै राखेको हुन्छ। अनि पछि गएर हामीलाई भनिदिन्छौँ हजुर यो यसो यसो गर्नु होला भनिदिन्छौँ। भनेको अर्थ के हो भने यसरी विभिन्न कारणले व्यक्तिको दुवैतर्फ बाटो हुन्छ। दुईतर्फी बाटो भएमा उत्तर र पूर्वको बाटोलाई बढी प्राथमिकता दिएर त्यहाँबाट हिँड्ने डुल्ने कारोबार हरेक कुरा त्यहाँ गनाउने। अब होइन व्यक्तिको अब अप्ठ्यारो छ उत्तर दक्षिणतर्फ अथवा छैन अथवा दक्षिण पश्चिमतिर छ भने त फेरि हामीले ख्याल गर्नु पऱ्यो भिन्नै अवस्था हुन्छ। अथवा पूर्व र उत्तरतिर छ भने अथवा पूर्व र दक्षिणतर्फ छ भने एकातिर चाहिँ बन्द गर्दा हुन्छ अथवा पर्खाल लगाइदिँदा हुन्छ। अथवा अभर पर्दाखेरि प्रयोग गर्ने तरिकाले कुनै पार्किङहरू भयो, गाडीहरू त्यसो राख्नुपर्ने भयो भने पछाडिको ढोका खोल्ने भनेर ठ्याक्कै त्यही अनुसारले उतापट्टि कुनै सामान राख्नको लागि अथवा प्रयोग गर्नको लागि हजुरले यसरी गर्न सक्नुहुन्छ भनेर हामीले भन्न सक्छौँ व्यक्तिलाई। जुन घडीको दक्षिण र पूर्व दुईतर्फ बाटो छन् भने उत्तर र पश्चिम शाखा बन्द छन् भने दुःख पनि राम्रो होइन। हेर्नु त ल, उत्तर र पश्चिमको बन्द छ भने दक्षिण र पूर्वमा राम्रो होइन, धनको क्षय हुन्छ भन्ने कुरा गरिएको छ। जस्तै हेर्नु त ल, पूर्वतर्फ बाटो भयो एउटा, एउटा के भयो यतापट्टि दक्षिणतर्फ पनि भयो। यस्तोमा के गर्न सकिन्छ भने दक्षिणतर्फ वाल ठुलो लगाउन सकिन्छ, कर कम्पाउन्ड वाल जुन हुन्छ नि त्यो अग्लो बलियो लगाउन सकिन्छ।
इनर्जी सेभिङका लागि। अनि पूर्वतिरको बाटो प्रयोग गर्ने, अनि प्रयोग गर्ने पर्ने भएमा के गर्ने? हेर्न सकिन्छ, हेर्नु यो कुराहरू ख्याल गर्ने। अब अर्को रहेको छ दक्षिण पूर्वबाट बन्द छन् भन्ने कुराहरू यो गरिहाल्यौँ। अब जुन घडेरीको दक्षिण र पश्चिम दुईतर्फ बाटो छन् भने उत्तर र पूर्व दिशा बर्न छन् भने पनि सानो फल, अथवा यो भन्ने खोजेको कुरा के हो भने बन्द छन् भनेको हो त्यो। अब पश्चिमतिर बाटो छ, दक्षिणतिर छ, पूर्व उत्तरमा छैन, बन्द छ भने के भयो? यो पनि अलिकति कमजोर नै भयो। अब यो चाहिँ वास्तव एकदम राम्रो हजुरले हेर्दा ल, यो चाहिँ एकदम हामीले बुझ्नुपर्ने कुरा, यो चाहिँ राम्रो हो। ए के राम्रो भन्दाखेरि जुन घडेरीको उत्तर र पूर्व बाटा छन् तथा दक्षिण र पश्चिम दिशाहरू बन्द छन् भने यस्तो घडेरीमा घर बनाएर आवास गर्नाले मानिसले सुख, समृद्धि, ऐश्वर्य र शान्ति प्राप्त गर्दछ। ल हेर्नु, जुन घडेरीको उत्तर र पूर्व बाटाहरू छन् तथा दक्षिण पश्चिम दिशा बन्द छन्, उत्तरतिर पूर्वतिर बाटो एकदमै राम्रो। कसैको हजुरले ख्याल गर्नु, बिजनेस कम्प्लेक्स छ भने नि, अथवा व्यापारिक ठाउँ छ अथवा कुनै त्यस्तो खालको ठाउँ छ जहाँ चाहिँ उसले कार्य गरिरहेको छ भने एकदमै राम्रो फल प्राप्त हुन्छ, अथवा एकदम राम्रो फल प्राप्त हुन्छ, बढी राम्रो हुन्छ, त्यहाँको ऊर्जा राम्रो हुन्छ, त्यहाँ मान्छेलाई फिल आनन्द हुन्छ। हेर्नु त, कुनै पनि बिजनेस कम्प्लेक्समा छिर्दाखेरि नै मान्छेलाई आनन्द प्राप्त हुन्छ अनि मान्छे खुसी भएर कति किन्छन् किन्छन्, मान्छेले खुसी भयो भने त्यो खालको ऊर्जा प्राप्त हुन्छ। त्यही भएर उत्तम चाहिँ कुन हो? हजुरले यसलाई कोर्दा पनि यो कोर्नु ल, हजुरले ठ्याक्कै यो म्यापिङहरूले गर्नुपर्छ। अब हाम्रो काम इन्जिनियरको नभए पनि हामीले सामान्यतया म्यापिङहरू गरिदिनुपर्छ। अब इन्जिनियरले चाहिँ अटोक्याड भन्ने हुन्छ, त्यो सफ्टवेयर प्रयोग गरेर एकदम टक्क टक्क गर्नुहुन्छ। तर हामीले यसो यसो गर्नु भनेर हामीले सामान्य खालको नक्साङ्कन चाहिँ गरिदिनुपर्छ, हेरिदिनुपर्छ। हेर्नु होला, जुन घडेरीको उत्तर र पूर्व बाटा छन् तथा दक्षिण पश्चिम बन्द छन् भने त्यस्तो घडेरी बनाएर आवास गर्नाले मानिसले सुख, समृद्धि, ऐश्वर्य र शान्ति प्राप्त गर्दछ। एकदमै राम्रो भयो। अब हेर्नु, पूर्वतर्फ पनि बाटो छ, हजुरले चारपट्टि घडेरी बनाउने, पूर्व र उत्तरमा बाटो बनाइदिने। अब अर्को हाम्रो पोइन्ट रहेको छ, बाटो त मान्छे खालखालको हुन्छ। हेर्नु, अब तिनतर्फी बाटो भयो घडेरीको लागि। कतिपय व्यक्तिको घडेरीको हजुरले हेर्नु तिनतर्फी बाटो हुन्छ, चाहे व्यापारिक ठाउँको होस् चाहे घरको पनि चोकतिर हुन्छ, तिनतर्फ बाटो हुन्छ। कस्तो हुन्छ हजुरले हेर्नु भएमा हेर्नुहोला, जुन घडेरीको पूर्व दिशा बन्द छ र तिनै बाँकी रहेका पश्चिम, दक्षिण, उत्तर दिशाको बाटा खुल्ला छन् भने व्यापार व्यवसायका लागि राम्रो हुन्छ। हेर्नु, यो चाहिँ हेर्नु त ल, जस्तै हजुरले यहाँ हेर्नु भएमा यो घडेरीमा हेर्नु भएमा पूर्वतर्फ यो घडेरीको बाटै छैन, उत्तरमा पनि बाटो छ, पश्चिम पनि छ, दक्षिण पनि बाटो छ यस्तो घडेरीको भने यस्तो प्रकृतिको चाहिँ व्यापार व्यवसायका लागि राम्रो हुन्छ। अथवा जुन घडेरीको पूर्व दिशा बन्द छ र बाँकी रहेका शेष तिनै पश्चिम, दक्षिण र उत्तर दिशामा खुल्ला बाटाहरू छन् भने व्यापार व्यवसायका लागि राम्रो हुन्छ। ल, यसरी हजुरले ख्याल गर्ने कि यो तरिकाले हामीले हेर्नुपर्छ यो तिन खालको बाटोमा। जुन घडेरीको उत्तर दिशा बन्द छ र बाँकी तिनै पूर्व, पश्चिम र दक्षिण बाटाहरू खुला छन् भने घरको घरबेटीको लागि कष्टदायक हुन्छ। उत्तर बन्द भयो नि, त्यही भएर राम्रो भएन। हेर्नु, पूर्वतिर पनि पश्चिमतिर पनि दक्षिणतिर पनि बाटो छ अरे। हेर्नु, उत्तरतर्फ छैन भने के हुन्छ? घर मूल्यलाई चाहिँ खासै राम्रो भएन, किन उताबाट जैविक ऊर्जा आउन पाएन, त्यो खालको इनर्जी खेल्न पाएन बाटो। त्यही भएर के हामीले बुझ्नुपर्छ, जुन घडेरीको उत्तर दिशा हजुरले पनि यो बनाउँदा भयो होइन, तिनतिर बाटो रहेको छ, जुन घडेरीको उत्तर दिशा बन्द छ र पूर्व, पश्चिम र दक्षिण दिशा बाटाहरू खुल्ला छन् भने गृहपति जो घरबेटी हुन्छ, घरबेटीलाई चाहिँ असर गर्छ त्यसले उत्तरपट्टि। अब अर्को हजुरले पोइन्टमा हेर्नुहोला, जुन घडेरीको पश्चिम दिशा बन्द छ तथा अरू तिनै बाटा खुल्ला छन् भने लाभ प्राप्त हुन्छ अथवा यो राम्रो छ। पश्चिम दिशा बन्द छ भने यो राम्रो हो। किन राम्रो हेर्नु त ल, उत्तरतिर पनि छ राम्रो, पूर्वतिर पनि छ हेर्नु, यो राम्रो पोइन्ट निस्क्यो हेर्नु त ल। जुन घडेरीको पश्चिम दिशा बन्द छ हेर्नु र अरू तिनै दिशाहरू पूर्व, उत्तर, दक्षिण दिशा बाटा छन्, तिनतर्फ बाटा छन् भने त्यस्तो घरमा बस्नेलाई लाभ प्राप्त हुन्छ, फाइदा हुन्छ। किन भन्दाखेरि पूर्वतर्फ बाटो छ, पूर्वबाट प्राणिक ऊर्जा पनि आउँछ हेर्नु, सूर्यको ऊर्जा, प्राणिक ऊर्जा राम्रो। उत्तरबाट जियोम्याग्नेटिक इनर्जी, जैविक ऊर्जा पनि राम्रो प्रवाह हुन पाउँछ, त्यो इनर्जी खेल्न पाउँछ, इनर्जी प्याटर्न त क्रिएट हुन्छ। त्यस्तो अवस्थामा उत्तर र पूर्वतर्फ बाटो भएको राम्रो हुन्छ। अब दक्षिणतर्फ बाटो भयो, त्यहाँ केही पर्खालहरू लगाउने, अग्लो बनाउने, यस्तो विभिन्न उपाय गर्न सकिन्छ। तर जे होस् तीन दिशातिर यदि उत्तरतिर, पूर्वतिर, दक्षिणतिर छ भने त्यो राम्रो मानिन्छ। अनि अरू कुरा हेर्नु होला, अर्को पोइन्टमा हेर्नु होला, जुन घडेरीको दक्षिण दिशामा बाटो बन्द छ, दक्षिण दिशा चाहिँ बन्द छ अरे हेर्ने, ख्याल गर्नु होला हजुरले, र नक्सा बनाउँदा पनि भयो हजुरले, यो अरू त नोट हुँदै हुन्छ, त्यो बनाउने काम चाहिँ हजुरले गर्नु होला है सबैजनाले। यो नक्साङ्कन हामीले हल्का गर्नै पर्छ, हल्का कोर्नै पर्छ। जुन घडेरीको दक्षिण दिशामा बाटो बन्द छ र शेष तीन पूर्व, पश्चिम, उत्तरमा बाटो खुल्ला छन् भने यो पनि राम्रो मानिन्छ। किनभने यहाँ पूर्व र उत्तरतर्फ त पूर्व र उत्तर त खुल्ला भयो, दक्षिणमा बन्द भयो, यो राम्रो हुन्छ। हेर्नु यस्तै हेर्नु ल, दक्षिणतिर यो बाटो बन्द छ, बन्दै छ, बन्द छ, बाटै छैन। अब उत्तरतिर बाटो छ, पूर्वतिर बाटो छ, पश्चिम पनि छ, राम्रो भयो। यसरी हामीले बुझ्ने कि उत्तरबाट बाटो भएको, पूर्वतर्फ बाटो भएको राम्रो, पश्चिमतिर पनि अब सँगसँगैमा यो राम्रै हुन्छ, दक्षिणतर्फ भएको राम्रो मानिँदैन। अनि अर्को हजुरले हेर्नुहोला, हेर्नु त चौबाटो घडेरी पनि हुन्छन् है, हजुरले ख्याल गर्नुहोला। जुन घडेरीमा चारैतिर बाटाहरू छन्, हेर्नु त घडेरीमा यस्तो हामी ठाउँ ठाउँ घर देखाएको छौँ है, हजुरले ख्याल गर्नु, घर देखाएको छौँ हामीले। अनि अब अलिक बजारमा त मान्छेलाई गाह्रै हुन्छ हेर्नु, हल्का गाउँतिर पनि चोकमा यसरी घर बनेको देखिएको छ मान्छेको। यो व्यापारको लागि त राम्रै मानिन्छ, बस्नको लागि चाहिँ ठिकै हो, किन चारैतर्फ खुल्ला भयो कि यहाँ असुरक्षा भन्छ यस्तोमा। अहिले ख्याल गर्नुलाई जुन चोकमा जुन चारपाटे चारतर्फ बाटो छ भने चाहिँ अलिकति असुरक्षाको अनुभूति हुनसक्छ उसलाई घरमा, इनर्जी त्यहाँ सेभिङ हुन पाउँदैन। यो पनि हजुरले कोर्ने, जुन घडेरीमा उत्तरतिर बाटाहरू छन् त्यस्तो घडेरीलाई सामान्य घडेरी भनिन्छ र यस्तो घडेरीमा बासमा व्यापारिक लागि राम्रो हुन्छ भन्ने कुराहरू भयो। अथवा बस्नको लागि चाहिँ सामान्य मात्रै हुन्छ हेर्नु, असुरक्षाको अनुभूति हुन्छ, तर व्यापारको लागि फेरि यस्तो राम्रो हुन्छ। चारैतर्फ यसरी बाटो चाहिँ बिजनेसका लागि राम्रो हुन्छ, किन मान्छे आउने खालको वातावरण चाहिँ ओपन हुन्छ, चारैतिर ओपन हुन्छ, अनि मान्छेलाई हलुका फिलिङ हुन्छ, मान्छे त्यहाँ आउँछन् हेर्नु, त्यहाँ आउँदाखेरि मान्छेलाई भिन्नै ऊर्जा हुन्छ र ओपननेस फिलिङ हुन्छ, हलुका फिलिङ हुन्छ, अनि मान्छेहरू आउनुहुन्छ। त्यस कारणले जुन घडेरीमा चारैतर्फ बाटाहरू छन् र त्यस्तो घडेरीलाई सामान्य घडेरी भनिन्छ भन्ने कुरा हामीले बुझ्नुभयो। र बिजनेस कम्प्लेक्सहरू बनाउनु, व्यापारिक प्रतिष्ठान बनाउनु राम्रो हुन्छ। ए यहाँ देखिहाल्नुभयो, यस्तो हजुरले बनाउनु होला। अनि अर्को कुरा हजुरले ख्याल यहाँ के पोइन्ट छ भने नि, घडेरीको जुन छेउमा बाटो भए पनि त्यो बाटोबाट अर्को बाटोको सामने गरेर छुटेको भएमा दोषपूर्ण मानिन्छ भन्ने कुरा गर्छ। जस्तै बाटो त भयो, यो ठिकै छ, राम्रै हो। त्यसरी यहाँ त्रिबाटो ट्री सेप भयो होइन, ट्री सेप भन्यो नि त, टी सेप। अनि यसरी चारैतर्फ टी सेप भएकोले यो चाहिँ फेरि राम्रो मानिँदैन। ऊर्जा थुप्रिन्छ त्यहाँ, केही न केही विचलन पैदा हुन्छ क्या यसले। त्यहाँ उता अब चारैतर्फ ठिकै थियो, यहाँ के भइदियो भने त ल हजुरले हेर्नु भएमा यो पनि हजुरले ख्याल गर्नु होला। यस्तो खालको बाटा पनि, यस्तो खालको घर पनि हामीले धेरै देखेका हुन्छौँ। हजुरले पनि यो भोलि पर्सि प्रश्नको यसो सामना गर्नुपर्छ। जस्तै हेर्नु भएमा यो बाटो हेर्नु, पूर्वतिर छ, पश्चिमतर्फ छ, उत्तरतिर छ, दक्षिणतर्फ छ, हो छ यो प्लटमा हेर्नु है त। अब के भइदियो भने सँगसँगै सिधै फेरि तपाईँ टी सेप उतापट्टि पनि बाटो गयो, हेर्नु उत्तरतर्फ पनि बाटो गयो, पूर्वतर्फ पनि बाटो गयो, दक्षिणतर्फ पनि बाटो गयो, यतापट्टि फेरि के भयो, पश्चिमतर्फ पनि बाटो गयो। हेर्नु यसरी बाटो जोडिएमा चाहिँ अलि राम्रो मानिँदैन भन्ने कुरा छ। शाखा बाटेको छुट्टीको खासै राम्रो मानिँदैन। अब अलिकति पर गएपछि ठिकै हुन्थ्यो, तर त्यहीँ छेउमै घरको वरिपरि भयो भने चाहिँ शाखा बाटो चाहिँ छुटिनु राम्रो मानिँदैन। ल पश्चिम तथा दक्षिण दिशामा बाटो छ र शाखा छुटेका छन् भने त्यो पनि दोष लाग्छ, राम्रो मानिँदैन। शाखा छुटिनु राम्रो मानिँदैन। वास्तवमा केही न केही कलश राख्ने उपायतर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा भइहाल्यो। अनि घडेरीको पूर्व र दक्षिण दिशामा पनि बाटा छन् भने र प्रशाखा छुटेका छन् भने त्यो पनि राम्रो मानिँदैन। हजुरले हेर्नुहोला, यदि घडेरीको पूर्व र दक्षिणतर्फ बाटा छन् र शाखा छुटेका छन् भने अब पूर्वतर्फ पनि भयो, दक्षिणतर्फ भयो, बाटो छुटियो, त्यो राम्रो भएन। अनि कुनै कुनै घडेरीको चाहिँ पश्चिम र उत्तरमा बाटा छन् र शाखा पनि छुटियो, प्रशाखा भन्छ नि, उपशाखाहरू छुटेका छन्, त्यो पनि राम्रो भएन। अथवा हजुर के बुझ्नु होला भने त्यो छेउैबाट उपशाखा छुटिएर माथि जान राम्रो हुन्छ, सह हुँदैन, अलिकति विचलन पैदा हुन्छ भन्ने कुरा गर्छ। फेरि राम्रो चाहिँ के हजुरले हेर्नु होला, जस्तै हेर्नु त ल, दुई विपरीत दिशामा बाटा छन् र त्यसबाट प्रशाखाहरू छुटेका छन् भने त्यो फेरि राम्रो मानिन्छ। हेर्नु बराबर सेपमा ठ्याक्कै यो सेप चाहिँ बराबरमा हुनु पर्यो, यतापट्टि गएर ठ्याक्कै यो सेप मिलेको हुनु पर्यो। अनि यस्तामा के गर्न सकिन्छ भने बस्नको लागि खासै राम्रो भएन भने स्कुलहरूको लागि, कलेज हस्पिटलको लागि राम्रो हुन्छ हेर्नु फेरि। त्यस कारणले यसरी चौबाटोहरू अथवा टी सेपमा बाटो बने पनि घरमा बस्नको लागि ठिकै, तर अरू कुनै व्यापारिक भवनहरू, स्कुलहरू, कलेजहरू अथवा हस्पिटलहरू बनाउन सकिन्छ, त्यस्तोमा राम्रो हुन्छ। अनि अर्को हजुरले हेर्नु होला, पूर्व दिशा बन्द छ र शेष दिशामा बाटा छन् भने अथवा छुटेका छन् भने त्यसलाई पनि दोषयुक्त मान्छे पनि राम्रो होइन। यो कुराबाट छुट्ने कुराहरू हजुरले बुझिहाल्नुभयो। अथवा हजुरले के बुझ्नुलाई भने चारैतर्फ बाटा छन्, शाखा छुटेका छन् भने किन अब यो चाहिँ केही न केही अब हेर्नु त के भन्छ, चोर भयो अग्नि भयो भन्छ, समस्या हुन्छ। तर कुनै सैनिक प्रतिष्ठानहरू भयो, गण भयो, गुल्म भयो, बाहिनी लगाउन अथवा कुनै अरू कामको लागि, सरकारी सेवाको लागि अथवा अरू कुनै राम्रो भवन, पब्लिक भवनको लागि फेरि राम्रो हुन्छ। यी कुराहरू हजुरले बुझ्नुपर्छ। हामीले यसरी घडेरीको आकार पनि हेऱ्यौँ। अब हजुरले यहाँ पोइन्ट हेर्नु होला, जस्तै मैले अस्ति पनि थुप्रो सङ्केत हजुरलाई गरेको थिएँ।
कि घडेरीको कुनै कुनै घडेरी टुक्रेको हुन्छ, कुनै कुनै त्यसको वास्तु शिरहरू कट भएको हुन्छ, कुनै कुनै फेरि फैलिएको पनि हुन्छ। त्यस्तो अवस्था हजुरले हेर्नु भएमा अब यहाँ हेर्नु त ल, यो राम्रो मानिन्छ हेर्नु। कुनै पनि घडेरीको चार कुना नमिलेको हुनसक्छ हेर्नु, किनभने अगाडि पो हाम्रो चार कुना मिल्यो भने त सबैको नहुन सक्छ हेर्नु, चार कुना नमिलेको घडेरी हुनसक्छ। र विविध कारणले कुनै पनि कोण लम्बायमान भएको पाइन्छ। यस्तो ईशान कोण बढेको भए राम्रो हुन्छ हेर्नु, जुन उत्तर पूर्वको बिचको कोण हुन्छ त्यो बढेको राम्रो हुन्छ। त्यस कारणले कुनै पनि घडेरीको चार कुना नमिलेको हुनसक्छ र विविध कारणले कुनै न कुनै कोण लम्बायमान अथवा त्यहाँ नमिलेको पाइन्छ। यस्तो अवस्थामा ईशान कोण बढेको भए राम्रो हुन्छ। ईशान कोणपट्टि चाहिँ अब हजुरले यहाँ हेर्नुभयो यो राम्रो भयो नि त ल, यो उत्तर भयो, यो दक्षिण भयो, यो पूर्व भयो, हल्का शिरपट्टि बढ्यो, वास्तु शिरपट्टि हल्का बढे जस्तो भयो, यो चाहिँ फेरि राम्रो हुन्छ। त्यस कारणले हजुरले के बुझ्ने भने यसरी चुसो परेको घडेरी पनि अथवा चुचो परेको घडेरी पनि यदि उत्तरतर्फ अथवा ईशान कोणतर्फ हेर्नु यतापट्टि घडेरी फरेका छन् त्यो राम्रो मानिन्छ। हजुरले बनाउनुलाई यसलाई पनि बनाउँदा हुन्छ, टक्क टक्क बनाउने, जति बनाउनु उति राम्रो हुन्छ नि त। हजुरले बनाउनु होला यो, किनभने यो त एकदम मान्छे पाइला पाइला सोध्नुहुन्छ हामीलाई, हजुरले बनाउनु भयो भने याद पनि हुन्छ। त्यस कारणले हजुरले लेख्ने ल, यो कतिपय कुरा सामान्य जस्तो पनि लाग्न सक्छ, तर हेर्नु निकै गहन कुरा हो। मान्छेले सोध्नुहुन्छ हामीलाई अनि टक्क त्यही खालको एन्सर हामी दिन सक्नुपर्छ। त्यही भएर हजुरले यसलाई लेख्ने अनि टक्क बनाउने पनि कस्तो माइन्डमा बस्छ हेर्नु न। अब कहीँ तपाईँले अब घडेरी हेर्नुभयो, चुच्चो देख्नु उत्तर पूर्वतिर, अह ल घडी चुच्चो पूर्व चुच्चो रहेछ उत्तर पूर्वमा केही न केही बिग्रेकै हो, तर पनि बस्दा राम्रो हुन्छ, किनभने उत्तर पूर्वतिर बढेको राम्रो मानिन्छ। हेर्नु घरको सेप मिलाएर बनाउने उतापट्टि बढेको राम्रो मानिन्छ। यसरी हजुरले ख्याल गर्ने। अब दोस्रो भयो हेर्नु, अब के हुन्छ फेरि मान्छेले के गर्छ भने सोध्नुहुन्छ क्या, के भन्नुहुन्छ मान्छेले भने हेर्नु गुरु मेरो त यसरी पश्चिमतिर पो घडेरी बढेको छ, चुच्चो छ, निक्लेको छ, अनि के हुन्छ गुरु भनेर भन्नुहुन्छ। अब हामीले केही न केही त भन्नै पर्यो, घडेरी पनि हेरिदिनु पर्यो। त्यही भएर यी सामान्य कुरा भए पनि यो घडेरीको सेपले हामीलाई असर गर्छ, यसले प्रभाव पारेको हुन्छ। त्यही भएर हामीले यो कुरा जान्नुपर्छ। पहिलो पोइन्टमा हामीले हेऱ्यौँ कि ईशानतिर उत्तर पूर्वतिर चोसो निस्केको बढेको राम्रो हेर्नु, अलिकति बढी छ, यहाँले देख्नुभयो। हजुरले यसलाई हेर्ने र बनाउने। अब दोस्रो हजुरले बनाउनेले हेर्नु त वायव्य कोणतर्फ बढेको भए हेर्नु त ल, शत्रु भयो, मानसिक अशान्ति, परिवारमा अशान्ति र हानिकारक हुन्छ, यो चाहिँ राम्रो मानिने। हेर्नु न, अब यसरी पश्चिमतिर बढ्यो भने राम्रो भएन, चोसो निस्क्यो यतापट्टि सेप बिग्रियो। अब यसरी सेप बिग्रिँदाखेरि अब उल्टोपट्टि भयो नि त, यता पश्चिमपट्टि भयो, वायव्य उत्तर पश्चिम बिचमा वायव्य कोण भयो, फल के हुन्छ भन्दा शत्रु भयो भने शत्रु बढ्छन्, मानसिक अशान्ति बढ्छ, परिवारमा अशान्ति हानिकारक हुन्छ, राम्रो हुँदैन। यस्तो अवस्था कसरी घर बनाउने भन्दा यो कटेको भाग माथि बढेको भाग छोडिदिने। हेर्नु ठ्याक्कै यहाँ छ नि, हेर्नु त ल, ठ्याक्कै यो गोलो यहाँ कटेको छ, हजुरले यहाँ ख्याल गर्नु होला, यहाँ कटेको छ, हेर्नु यहाँ ठ्याक्कै काटेको छ बिचमा काटिदिए। अब माथि भागमा के गर्ने, अब फुलको खुल्ला ठाउँ छोडिने, फुलको बगैँचा बनाउने, के गर्ने, वायव्य कोणमा यसो राम्रा कुराहरू केही बनाउने, फुलहरू केहीहरू गर्ने, अथवा कुनै पार्किङहरू अथवा त्यो वायव्यमा त पार्किङ पनि मिलिहाल्छ, वायव्य कोणमा पार्किङहरू ठुलो संरचना छ भने पार्किङहरू बनाउँदा भयो। जे होस् हजुरले के बुझ्नुपर्छ भने वायव्य कोणमा बढेको भए शत्रु भयो, मानसिक अशान्ति प्राप्त हुन्छ, राम्रो हुँदैन, परिवारमा पनि हानिकारक हुन्छ, राम्रो मानिँदैन। अब पालो आयो अर्को पोइन्ट, हेर्नु त ल, यहाँले हेर्नु होला, घडेरी नैऋत्य कोण बढेको भए पनि अशुभ मानिन्छ। नैऋत्य भनेको दक्षिण र पश्चिमको बिचको भागलाई नैऋत्य भनिन्छ। यहाँ देखिनु भएको चित्रमा, यो पनि चित्र हजुरले बनाउने। यो चित्र बनाउने क्रममा हजुरले हेर्नु भएमा यदि ल हेर्नु, यदि यसरी चुच्चो परेको छ दक्षिण पश्चिमतिर अथवा नैऋत्यतिर छ भने त्यस्तो अवस्थामा के गर्नुपर्छ, त्यसलाई पनि हामीले यहाँ देख्नुभयो होला, यहाँ बिचमा क्लियर छ, पछाडि यहाँ यो भाग खट्ट आएको निकालिदिने। त्यसलाई अब अरू कुनै कामको लागि त्यहाँ बिरुवा रोप्ने हो अथवा गाईबस्तु केही राख्नेहरू हो अथवा केही राख्ने हो, अरू यस्ता विभिन्न कुराहरू त्यहाँ राख्न सकिन्छ। घरको संरचना ख्याल गर्ने। ल, यो कुराहरू हजुरले लेख्नुभयो। यो सबै हजुरले यो ड्रइङ चाहिँ एकदम गर्नुपर्छ है। छेउमा राख्ने, ड्रइङ गर्ने, कोरिहाल्ने। किन त कोर्दाखेरि दिमागलाई सजिलो हुन्छ, याद हुन पनि सजिलो हुन्छ। ए यस्तो चुच्चो परेको यस्तो थियो अरे भन्ने सजिलो हुन्छ। त्यही भएर हजुरले बढीभन्दा बढी कोर्ने, यसलाई यो नक्सा जस्तो बनाउने अथवा यो कोणहरू बनाउने, कुन मिसिङ भयो के भयो सबै कुरा हजुरलाई क्लियर पनि हुन्छ। त्यही भएर नैऋत्यमा परेको चाहिँ खराब हो। अनि यो खराब हो। अब के खराब हो अग्नेय भन्दाखेरि अरू रुख त्यहाँ अब अगाडि रुखहरू रोप्न सकिन्छ, तर ठाउँमा खाली ठाउँ चाहिँ हुनु पर्यो। अब पालो है आग्नेय कोण। अब यदि आग्नेय कोणमा बढेको छ, हेर्नु त ल, हजुरले ख्याल गर्नु होला, यो आग्नेय भनेको दक्षिण र पूर्वको बिचको, सरी दक्षिण र पूर्वको बिचको हो, आग्नेय कोण भयो। अब आग्नेय कोण बढेको भए के हुन्छ? रोग भए हुन्छ, अग्नि भए हुन्छ। र यस्तो अवस्था भने हेर्नु हजुरले के गर्नुपर्छ भने एउटा सिधा घरको वाल यहाँ जुन भइहाल्छ त्यो वाल यहाँ क्लियर गर्ने, साथै यहाँ मुनि तामाको तार राख्ने विधि पनि हुन्छ, उपाय पनि यो अगाडि आउँछ कि सेप नमिलेमा जमिन मुनि जसरी अर्थिङको लागि तामाको तार बिछ्याइन्छ नि, त्यही भएर वास्तुशास्त्रमा पनि त्यो इनर्जीको लागि के गर्छ, जहाँ जमिन टुक्र्याउनु पर्ने हो, जहाँ भाग लगाउनु पर्ने हो, जहाँ चाहिँ इनर्जीलाई सन्तुलन कायम गर्नुपर्ने हो, त्यस्तो अवस्थामा राखिन्छ हेर्ने। त्यस कारणले यसरी तामाको तार राखेर पनि हामी सेप मिलाउन सक्छौँ। हेर्नु। यसरी यहाँ कट गरेको छ नि। अब यो ठाउँ के गर्ने, अब अरू कुनै ग्यारेजहरू बनाइदिने, गाडी राख्ने पार्किङहरू बनाइदिने। हेर्न अब यहाँ के गर्दा भयो, घरको संरचना चाहिँ ख्याल गर्ने कि यो बाहिर बन्छ, भित्रपट्टि हामीले ख्याल गर्ने। अब यसपछि हजुरले हेर्नुभएमा यी विभिन्न कुराहरू हामीले हेऱ्यौँ। यहाँले जुन घडीको सेपदेखि घडीको आकारदेखि लिएर बाटो कुरादेखि लिएर सबै कुराहरू हेर्नुभयो हेर्नु त ल, सबै कुराहरू हेर्नुभयो, हजुरले कुराहरू बुझ्नुभयो, त्यो आकार पनि पाउनुभयो, यसले फरक पर्छ हेर्नु। अब केही महत्त्वपूर्ण पोइन्टहरू हजुरले हेर्नुहोला। यहाँ चाहिँ महत्त्वपूर्ण पोइन्ट भनेको छ घडेरीका अन्य बाह्य प्रभावबाट त घरको आन्तरिक प्रभाव भयो हेर्नु, घडीको सेप मिल्ने कुरा, घडीको बाटो हुने कुरा त आन्तरिक भयो। तर अब अरू विभिन्न कुरा पनि छ हेर्नु, जस्तै बाह्य प्रभावले गर्दा पनि दोष र गुणयुक्त हुन्छ भन्ने कुरा भयो। जस्तै बिहानको सूर्यलाई कुनै वृक्ष, पत्थर, स्तम्भले छेक्नु हुँदैन हो, त्यही भएर हेर्नु त ल, पूर्वतिर ढोका हुनुपर्छ, पूर्वतिर रुखहरू रोप्नु हुँदैन भन्ने कारण त्यही हो कि बिहानको जुन सूर्य किरण चाहिँ ठ्याक्कै हाम्रो घाममा सर्लक्कै पर्नुपर्छ, कुनै छाया अगाडि हो। त्यही भएर रुखलाई के गर्ने, दक्षिणतिर हेर्दा कति विज्ञानसम्म छ हाम्रो कुरा कि रुखलाई अगाडि रुखलाई के गर्ने, दक्षिणतिर पश्चिमतिर रोपिदिने हेर्नु, अलिक ठुला खालका बिरुवालाई। अगाडि चाहिँ भर्छ के गर्ने, साना गमला खालका माटा सामान्य खालको त्यो भुइँमै गर्ने खालका सामान्य बिरुवा जो साना आउँछन् फुल्छन् त्यो गर्ने हो। तर उत्तरपट्टि र पूर्वपट्टि अग्ला रुखहरू रोप्नु हुँदैन। अनि अर्को कुरा हजुरले बुझ्नुहोला कि बिहानको सूर्यलाई कुनै वृक्ष, पत्थर, स्तम्भ छेक्नु हुँदैन, त्यो इनर्जी राम्रो डाइरेक्ट आउन पाएन, किनकि छेकियो भन्ने कुरा पहिलो कुरा। दोस्रो कुरा हजुरले यहाँ एकदम बुझ्नुपर्ने कुरा के छ भने घरको छेउमा दुर्गा चण्डिकाको मन्दिर, आम्ने सामान्य पाँचजना देवतामध्ये पाँचवटाको मन्दिर हुनु हुँदैन। अथवा हजुरलाई के भन्छ भने जस्तै मन्दिर नै मन्दिर छन् वरिपरि छन् भने पनि त्यो सामान्य मात्रै फलदायक चाहिँ खासै राम्रो हुँदैन। किनभने के भन्छ भने मन्दिरको छेउमा घर छ भने त्यो मन्दिरले पनि, मन्दिरमा त ऊर्जा बढी राम्रो हुन्छ, त्यो मन्दिरले घरको पोजिटिभ इनर्जीलाई पनि उसले तानेर त्यही मन्दिरतिर लगेको हुन्छ भन्ने खालको मान्यता छ हेर्नु। त्यही भएर मन्दिरको छेउमा पनि घरलाई ऊर्जा कमजोर हुन्छ कि अब मन्दिर त्यत्तिकै पवित्र बनाउन सक्नु पऱ्यो, भक्ति भावहरू त्यही अनुसारले हुनु पऱ्यो। हिजो आज मान्छेलाई फुर्सद हुँदैन हेर्नु, पूजा गर्ने फुर्सद पनि हुँदैन होइन, बिहानदेखि नै मान्छे व्यस्त हुनुहुन्छ, न पूजा गर्ने न साँझ बेलुका न साँझबत्ती बाल्ने फुर्सद हुन्छ मान्छेसँग। त्यही भएर हिजो आज न साँझबत्ती बालिन्छ न के गरिन्छ। यस्तो अवस्थामा मन्दिरको छेउमा घर छ भने चाहिँ त्यो व्यक्तिको इनर्जी डाउन हुन्छ र त्यहाँ चाहिँ निकै राम्रा राम्रा मान्छेहरू पनि कमजोर बन्न पुग्छन् हेर्नु। यो चाहिँ एकदमै प्र्याक्टिकल मैले देखेर हजुरलाई भन्ने गरेको हेर्नु। अब हजुरलाई भनौँ, भक्तपुरको एउटा ठाउँमा एउटा घरमा अनि दुवै पति पत्नी जागिर खाने हेर्नु, सानो एकजना बच्चा, त्यसपछि छेउमा मन्दिर रहेछन् त्यहाँ हेर्नु। अनि कस्तो भइदियो भने अब छ दुइटै मान्छेको अफिसमा पर्फर्मेन्स पनि राम्रो पावरफुल छन् दुईजना, एउटा एकजना मान्छे दुईजना अलिकति पनि हुन्छ, तर घरमा चाहिँ कहिले न केही इस्यु आउने, कहिले हेल्थ इस्यु, कहिले के न इस्यु, कहिले एकदम दिक्क लागेछ। अनि त अब किनकि छोरी मान्छेको त्यो भक्तिभाव हुन्छ, अर्को चिना देखाउने वस्तु देखाउने चाहिँ छोरी मान्छे अगाडि बढ्नुहुन्छ, छोरा मान्छे पनि छोरी मान्छे अगाडि आउनुहुन्छ। अनि त्यसपछि शनिबारको दिन पारेर उहाँले कल पनि गर्नुभयो, नम्बर पनि पाउनुभयो, अनि कुरा गरियो, गुरु साह्रै भएन, यसो चिना पनि हेरौँ वास्तु पनि हेरौँ, साह्रै पो लागेन त, एकदम दिक्क लाग्छ, चिडचिडापन हुन्छ, पुरा थकित भयो जस्तो महसुस हुन्छ, एकदम इनर्जी साह्रै ड्रेन भयो जस्तो आफूलाई फिल हुन्छ भन्ने कुरा गर्नुभयो उहाँले। अब दिनभरि पनि फेरि दुईजना ब्याङ्कमा काम गर्ने हेर्नु, ब्याङ्कमा कति खट्नुपर्छ, अब यता ऋणको प्रेसर छ हेर्नु, अब मान्छे आउनु शङ्खसभाबाट आउनुभएको छ हेर्नु झरेर, अनि दुईजना शङ्खसभाबाट झरेर आउनुभएको, आफै ब्याङ्कको लोन निकालेर घर बनाउनु पर्छ एकजनाको लोन निकालेर घर किन्नुपर्छ, अरूको लोन निकालेर चाहिँ त्यहाँ घर बनाउनु भएछ। अब त्यो पैसा मान्छेले कमाएको देख्छन् हेर्नु, अब त्यो पैसा सबै किस्तामा गएर पैसा अलिकति यसो भात खाने मात्रै आउँछ गुरु, सबै अब ऋण छ। किनकि काठमाडौँमा एउटा घर बुवाले पहिले नै बनाइदिनु भएको थियो भने अथवा आफ्नो पैसा जे जे गरेर मस्त हुन्थ्यो होला। अब शङ्खसाबाट झरियो, अब बुढाबुढी दुइटै ब्याङ्कमा जागिर हेर्दाखेरि देखिन्छ, न गाडी छ न केही छ न केही छ, यही घरले हामीलाई खायो गुरु, साह्रै गाह्रो भयो। फेरि बस्दा पनि आनन्द भएन हामीलाई, दिक्क लाग्दो हुन्छ। फेरि केटा मान्छे पनि जीवनसाथी पनि खराब त होइन, सङ्घर्ष गरेर हामी अगाडि बढेका हौँ, अवश्य पनि हाम्रो राम्रै छ, तर घरमा किन यसरी चाहिँ अल्छी पनि लाग्छ, फोहोर पनि घरमा बढ्छ, त्यसपछि यस्तो किन हुन्छ भन्ने कुराहरू उहाँले एकदम प्रश्न गर्नुभयो। त्यसै लु जाउँ त हेर्न भन्दा गइयो, अनि गएर हेर्दाखेरि ठ्याक्कै तपाईँको नजिक मन्दिर पनि भएका छन्, त्यो संरचना तपाईँको अब पश्चिमतिर परेको घर पनि रहेछ, त्यहाँ कतिपय कुराहरू पनि अब के ख्याल गरियो। त्यसपछि मैले उहाँलाई भने, अनि हजुर कतिखेर उठ्नुहुन्छ भन्दाखेरि, गुरु बिहान भोलि अब बेलुका थाकिएको हुन्छ, काम पनि यस्तै गर्नुपर्छ, बिहान त म 7 बजे मात्रै उठ्छु। अब यो राम्रो भएन, यो त्यसै पनि खराब भयो। अनि जीवनसाथी कतिखेर, जीवनसाथीको टुङ्गो छैन, कहिलेकाहीँ मन लाग्ने खेल्न जान्छ, कहिले मन जान्छ, उहाँ पनि अब अलिकति मभन्दा चाहिँ छिटो उठ्नुहुन्छ, तर म चाहिँ अलि ढिलै उठ्छु। अनि के पूजा गर्नुहुन्छ? छैन। अनि के छ पूजा खै हेर्नु भनेको एउटा सानो एउटा त्यो एउटा काठको राखेको रहेछ। अनि उहाँको आइतबार कहिलेकाहीँ चाहिँ सूर्यलाई जल चढाउनु चाहिँ ज्योतिषले भन्नुभएको छ, त्यही कहिलेकाहीँ यसो जल चढाउने आइतबार यसो पूजा गरे जस्तो गरो, पूजा पनि छैन। अनि साँझमा बत्ती बाल्नुहुन्छ? छैन, बत्ती बाल्नु थाहै छैन, बालेकै छैन। अब त्यो साँझमा बत्ती बाल्ने थियो हाम्रो शङ्खसभामा बाल्नुहुन्थ्यो, यहाँ छैन होइन। त्यसो तपाईँको घरमा इनर्जी नै छैन कि त्यो के पोजिटिभ इनर्जीलाई भन्नु त। अनि तपाईँ के बिहान बिहान भजनहरू के लाएर श्रवण गर्नुहुन्छ? अब त सुन्नु फुर्सद नै छैन गुरु, एकछिन भए सुत्न मन लाग्छ मलाई हेर्नु है त। ल ठिक छ। अनि मैले के भने ठिक छ, हजुरको अब सुताइ कति घन्टा हो, हामी यति यति घन्टा भनिदिउँ न त, हजुरको आफ्नो कुरा हो। तर हजुर सूर्योदयभन्दा अलिकति अगाडि थोरै उठ्नै पर्छ र हजुरले आफू नित्य गरेर हजुरले बत्तीसँग मात्रै भए पनि, अगरबत्ती बत्ती बाल्ने भए पनि अथवा धुप मात्रै भए पनि केही न केही तपाईँले बत्ती बाल्नै पर्छ, किनकि तपाईँकै बढी भूमिका छ भन्ने कुरा गर्छ। हो गुरु, साँच्चै नै गाउँमा त सानो त्यो पनि बाल्थ्यो, हजुरले सिकाउनु भएको थियो, अब यहाँ त अहिले आधुनिक भयो, के भयो। ल अब हाम्रो काम भनेको भन्ने हो, मान्ने नमान्ने गरेर तपाईँको काम हो। अब तपाईँले एकचोटि हेर्नु, प्रयोग गरेर एक महिना हेर्नु, एक महिना तपाईँ बिहान अलि छिटो सनराइजको टाइममा पनि उठ्नु, अलिकति केही नुहाइधुवाइ गरेर तातो चिसो पानी के छ अलिकति नुहाइधुवाइ गरेर हातमुख धोएर भए पनि थोरै बत्ती बाल्नु, केही पूजापाठहरू गर्नु। त्यसपछि बेलुका पनि आएर यसो कतिखेर आउँछ साँझबत्ती बाल्ने अथवा केही न केही पानीसँग भए पनि यसो राखिदिनु, लोटा पानी भएर राखिदिनु यसो पूजा गर्ने ठाउँमा। त्यसपछि अब अलिकति वास्तवमा घरको पनि केही कुरो ख्याल गरेर यसरी गर्नु, अर्को यसो घन्टा पनि आरती केही गर्नु, यसो भन्ने लगायतदेखि अरू दुई चारवटा कुरा पनि त्यहाँ भनेको थिएँ। तपाईँ एक महिना यो गरेर हेर्नु र तपाईँलाई केही भएन छ उस्ता उस्ता तपाईँ नगर्नु। एक महिना मलाई भन्नु कस्तो हुन्छ भने, साँच्चै गुरु म त साह्रै मलाई दिक्क लाग्यो, मलाई फ्रस्ट्रेसन भएको छ, घरिघरि त सुसाइड जस्तो पनि दिक्क पनि लाग्छ, एकदम लाग्छ गुरु, अब मेरो विकल्प छैन, म गर्छु यो भनेपछि उहाँले गर्नुभएछ। एक महिना उहाँले 21 दिन मिनिमम पनि 21 दिन चाहिँ हाम्रो, किनभने आजको भोलि रिजल्ट आउँदैन है, फेरि मैले आज बत्ती बालेँ फेरि मलाई भोलि राम्रो भन्न पाउँदैन मान्छेले, एटलिस्ट 21 डे त पुग्नै पर्छ हेर्नु, डक्टर दबाईको पनि कोर्स पुग्नुपर्छ भने जस्तै गरेर हाम्रो पनि के हुन्छ केही समय त इनर्जीको त्यो एउटा मुभमेन्ट आउन, किनभने नेगेटिभ इनर्जी क्लिन हुनु पऱ्यो, पोजिटिभ इनर्जी त्यहाँ आउनु पऱ्यो हेर्नु, त समय त लाग्छ हेर्नु। अनि त्यही भएर उहाँले गर्नु भइसकेपछि अनि बिहान अनि त्यसपछि उहाँले एक महिनापछि अब अलिक पछि भेट भएको थियो, फेरि आउनुभएको थियो, गुरु राम्रो भयो त, के राम्रो भयो भनेको बिहान उठ्छु, त्यसपछि हिजो बत्ती बाल्छु, अहिले घन्टी बजाएको गर्छु, अब के गर्छु त समय दिएर चाहिँ मसँग हुँदैन, अनि दुईवटा अगरबत्ती अथवा धुपबत्ती कागबत्ती बाल्यो, बाहिर यसो सूर्यतिर फर्काएर यसो जय जय घुमाइदियो, लोटा पानी राखिदियो, अनि घन्टी बजायो एकछिन आनन्द आउँछ। अनि त्यसपछि भजन एकछिन लाउँछु, त्यो बिहानको समयमा कुनै काम गर्छु, कहिले लुगा धुने काम, कहिले केही दस दिने काम पर्छ, त्यो काम गर्दै गए पनि एकछिन भजन सुन्ने गर्छु, अब खानाकुरा पकाउँदा त्यही अनुसार राम्रो गीत लगाउँछु। मेरो गुरु पोजिटिभ माइन्डसेट भयो, अब सम्बन्ध पनि केही न केही राम्रो भएको छ अहिले। अब अहिले त्यो थकित पनि धेरै कम महसुस हुन्छ र एउटा पोजिटिभ इनर्जी मैले पाएँ, बच्चाहरूको लागि पनि राम्रै छ गुरु भन्ने कुरा गर्नुहुन्थ्यो क्या। त्यस कारणले यो भन्न खोजेको कुरा के हो भने त्यो छेउछाउको वातावरणले पनि असर गर्छ हेर्नु। जस्तै छेउमा मुर्दा घर छ, छेउमा मसान घाट छ, त्यसले पनि असर गर्छ हेर्नु। छेउमा मन्दिर छ भने त्यसले पनि असर गर्छ हामीलाई, अथवा छेउछाउको वातावरणले हामीलाई, छेउमा पोखरी छ भने त्यसले पनि असर गर्छ। त्यो पोखरी चाहिँ फेरि राम्रो मानिन्छ हेर्नु। त्यो समुद्रको छेउमा छैन, समुद्र हाम्रो है एकदम राम्रो, समुद्रको छेउमा राम्रो हो, वास्तुले पनि त्यही भनेको छ हेर्नु त। समुद्रको त खुब बयान गरेको छ, समुद्रको शास्त्रले खुब बयान गरेको छ हेर्नु, हाम्रो समुद्रको छेउमा राम्रो हुन्छ भनेर। अब समुद्रको छेउमा हाम्रो कहीँ केही छँदै छैन हेर्नु। तर हजुरले हेर्नु होला त्यो नदीका किनारमा केही न केही बस्ने मान्छेलाई कम्फर्ट फिल हुन्छ र त्यही भएर यो हाम्रो यो खोलाले जस्तै धेरै नाश गर्यो हेर्नु, हाम्रो यो हाम्रो काभ्रे उतापट्टिको जुन खोलो छ नि यसले धेरै ध्वंस मचायो यो हाम्रो बिपी हाइवेमा। तर त्यहाँ ती हामीले करिब हामी गएका थियौँ, त्यहाँ भनौँ न वास्तु गर्न के गर्न गएका थियौँ, त्यहाँका ती रिसोर्टहरू होटल मस्त चलेका थिए क्या, त्यहाँनिर एकदम फाइदा थियो। अब त्यो प्रकृतिले आयो, हरेक कुरा बिग्रियो आफ्नो ठाउँमा छ, तर त्यहाँ मान्छेलाई चाहिँ बढी किन त त्यो नदी छेउमा किनार छेउ पानी छेउमा मान्छेलाई कम्फर्ट एकदम फिल इनर्जी पुरा त्यहाँ भाइब्रेसन पोजिटिभ फिल। त्यही भएर ती विभिन्न भनौँ न ती रिसोर्टहरू एकदम चलेका थिए, ती विभिन्न बिच रिसोर्ट समथिङ के के धेरै खालका थिए हेर्नु, ती चलेका थिए हेर्नु, राम्रा थिए, किनभने त्यहाँ जाँदा मान्छेलाई आनन्द आउँछ, लु म खुसी भयो तपाईँलाई भनेर मान्छे बोलाउँछ हेर्नु। यो व्यवहारिक कुरा भन्नुको अर्थ के हो भने इनर्जी म्याचिङ भएरै हो। त्यस कारणले यो समस्याहरू हजुरले पनि त्यस्तो खालको मान्छेले प्रश्न गर्नुहुन्छ भोलि पर्सि, त्यस्तो भएमा कुनै छेउमा हेर्दा मसान घाट छ भने पनि त्यो राम्रो हुँदैन, केही न केही भक्तिभाव घरमा राम्रो पूजाआजा हुनुपर्छ। मन्दिर छेउमा छ, मन्दिरले इनर्जी तान्छ, 100 मिटरभन्दा छेउ त्यो पनि उसले आफ्नो पूजा गर्नुपर्छ हो। त्यस कारणले आफ्नो घरको इनर्जी बचाउन केही न केही पोजिटिभ इनर्जी जगाउनै पर्छ। न हिजो आज समस्या कारण यही हो, मान्छेमा पद पनि छ पैसा पनि छ, तर पोजिटिभ इनर्जी छैन, त्यहाँ मेलमिलाप छैन, सुमधुर सम्बन्ध छैन। त्यो कारण के हो भने अब पद पनि छ, अब के गर्नु, अब तेरो ठुलो पद मेरो ठुलो पद भनौँ, अब पैसा पनि जति पनि छ पैसा पनि छ मान्छेका, काठमाडौँमा हेर्नु कतिपय मान्छेका पद पनि छ पैसा पनि छ, तर त्यो मिठास सम्बन्धमा मिठास पनि छैन, आफूसँग पनि मान्छे खुसी हुनुहुन्न, त्यो ऊर्जा नमिल्ल। त्यस कारण हामीले के भन्छ भने मान्छेको पद पनि भएको राम्रो, पैसा पनि भएको राम्रो, अनि मन विचार भावना पनि राम्रो भएको राम्रो र हरेक कुराले खुसी आनन्दले झुमेको राम्रो। त्यसो मान्छे हुनुहुन्छ। फेरि पद पनि ठुलो भएको मान्छे नि हुन्छ, पैसा जति पनि भएको मान्छे हुन्छ, फेरि आनन्द खुसी उति नै छ उहाँलाई, सबै कुरा मिलेको पनि छ, त्यस्ता मान्छे नि हुनुहुन्छ यार। त्यस कारणले पैसा हुँदैन, पद हुँदैन, मान्छे कमजोर हुन्छ, खराब हुन्छ भने चाहिँ होइन, तर ब्यालेन्समा अरू कुरा भएको राम्रो हो, हाम्रो काम त्यो हो। त्यसरी हामीले परामर्श गर्नुपर्छ मान्छेलाई भन्ने कुराहरू हजुरले बुझ्ने। र त्यस कारणले यो घडेरीको सेपले पनि असर गर्छ, घडेरीको बाटोले पनि हामीलाई असर गरेको हुन्छ। यो क्लियर हजुरले हुने सबैले बनाउनु होला, बनाउनुपर्छ हजुरले। र यहाँ भनेको छ कि घरको छेउमा यहाँ त के भन्छ हजुर, यहाँ पोइन्ट हेर्नु होला। हेर्नु, बनायो घरको 2 गुणा टाढा मन्दिर अथवा चाहिँ केही न केही अब 100 मिटर भन्छ, 50 देखि 100 मिटरमा छ भने हुनु हुँदैन, मन्दिर हुनु हुँदैन। अनि पूर्व उत्तर ईशान कोणमा ठुलो चट्टान पत्थर, अब पूर्व ठुलो ढिम्को हुन्छ नि, जुन मान्छे कतिको चाहिँ के हुन्छ नि ठुलो ढिम्को हुन्छ आफ्नै घर जग्गा पनि, त्यो पनि राम्रो हुँदैन। ठुलो ढिसको चाहिँ उत्तर अथवा त्यो इनर्जी त्यहाँ छेक हुन्छ, त्यो राम्रो हुँदैन। यस्तै एउटा घरमा चाहिँ मान्छेको भनौँ एकजना मान्छेलाई चाहिँ करेन्ट लागेको छ क्या, त्यो घरको परिवारलाई मान्छे करेन्ट लागेको छ, ठाउँको ठाउँ जानुभएछ। अनि मान्छेले पछि बोलाउनु भयो, अनि गएर भरे वास्तु हेर्दाखेरि पो के देखिन्छ भने त्यो घरको चाहिँ उत्तरतर्फ र पूर्व चाहिँ ड्याम्मै ढाकेको, दक्षिण पश्चिमपट्टि पुरै खुल्ला। हेर्नु, इनर्जी त्यहाँ पोजिटिभ सबै छेक्यो, अनि अहिले भएको पनि सबै इनर्जी गयो, ड्रेन भयो, बच्चा पढाइ पनि कमजोर हरेक। त्यसपछि तपाईँको सबै कुरा खुलो क्या त्यहाँ। अनि भएर सबै मान्छेले त्यो डोजर लगाएर सबै त्यो खार्नु भयो, उत्तर पूर्व सबै क्लियर गर्नुभयो, दक्षिण पूर्व पर्ख लगाउनु भयो राम्रो, फेरि अहिले राम्रो ऊर्जा उठिहाल्यो क्या, इनर्जी सेभिङ गर्नु पऱ्यो नि त। त्यस कारणले यसरी इनर्जीलाई के गरिन्छ भने सेभिङ गर्नु पऱ्यो, इनर्जीलाई क्रिएट, पोजिटिभ इनर्जी क्रिएट गर्ने, त्यसलाई सेभिङ गर्ने। पैसा कमाएर बचत गऱ्यो भने जस्तै हो क्या, इनर्जी पनि त्यस्तै हो। पैसा इनर्जी कमाउने, हेर्नु, इनर्जी कमाउने, इनर्जी क्रिएट गर्ने, र त्यसलाई के गर्ने, सेभिङ गर्ने। पैसा कमाउने अनि पैसा बचाउने भने जस्तै गरेर इनर्जी क्रिएट गर्ने, positive energy, positive vibration create गर्ने र त्यसलाई सेभिङ गर्ने, आधार क्रिएट गर्ने, यसो भएमा राम्रो हुन्छ। अब यहाँले देख्नुहुन्छ कि पूर्व उत्तर ईशान कोणमा ठुलो चट्टान अथवा पत्थर खाँबो, बादिने पर्खा, वृक्ष पर्खाल, फोहोरको थुप्रो, मलखाडी, यस्तो राम्रो हुनु हुँदैन हेर। यसरी हामीले कुराहरू बुझ्नुपर्छ। अब यो पोइन्ट हामीले सर हेऱ्यौँ, यो कुरा हजुरले बुझ्नुभयो। अब यसपछि हामीले अर्को महत्त्वपूर्ण कुरा के छ भने घर बनाउँदा जुन सामग्री छनौट गर्छौँ नि हामी, त्यसले पनि एकदमै फरक पर्छ हेर्नु। जस्तै पुराना सामग्री, पुराना इँटा, यी पुराना खालका यी लोभले हामी कहिलेकाहीँ गर्छौँ, तर त्यो एउटा भाइब्रेटिक इनर्जी हुँदैन हेर्नु। जुन फ्रेसनेस हुन्छ नि, जुन टक्क चाहिँ त्यो इँटा चाहिँ इँटाको ल्याएको हुन्छ नि, जुन इँटा भर्खर पकाएर ल्याएको जुन इँटा हुन्छ, त्यसो घर हुन्छ, त्यो नयाँ घरमा जाने त इनर्जी भाइब्रेसन नै फरक हुन्छ हेर्नु। त्यो चाहिँ मान्छेले आफैले पनि हामीले भनेको मान्छे छक्क पर्नुभयो। त्यस्तै भएको थियो एउटा मान्छेको, त्यस्तै तपाईँको इँटा नयाँ घरबाट उतापट्टि सानो एउटा कोठा चाहिँ उता पुरो पुरानो टाकटुक पारेर बनाएको रहेछ, त्यहाँ छिर्दा भिन्नै खालको फिल हुँदो रहेछ उहाँले। उहाँले आफैले भन्नुभयो, मान्छेले आफै भन्नुहुन्छ हेर्नु। त्यस कारणले हजुरले हेर्नु होला, कुनै पनि घर निर्माण गर्दाखेरि त मुहूर्त हेरेर काठ कटान गर्ने गाउँघरतिर यहाँ छैन हेर्नु यो, अब त कसले मुहूर्त हेर्छ, तर गाउँघरतिर पहिले पहिले एकदम खुब सोध्ने चलन थियो। तर घर कमसेकम जग चाहिँ मान्छे राख्नुहुन्छ, मुहूर्त हेरेर राख्नुहुन्छ। अनि काठ काट्दा जग राख्दा भद्रा अमावस्या मङ्गलबार ख्याल गरिन्छ कि वास्तवमा भद्रामा अमावस्या काठ काटेको राम्रो हुँदैन हेर्नु। अब त्यो हामीलाई पनि केही न केही समस्या हुन्छ। यदि त्यो काठ चाहिँ अशुभ दिन परेको रहेछ, काठ प्रयोग गरेको रहेछ भने र हामीले त्यसलाई डाइरेक्ट लगायौँ भने त्यो हाम्रो पनि घरमा आग लागि अथवा कुनै सामान बढ्न सक्छ भन्छ। त्यही भएर अलिकति काठलाई चाहिँ ल्याउने बित्तिकै हामीले केही समय बाहिर राखेर चाहिँ भन्ने कुराहरू गर्छ। अथवा घरमा बस्नु पर्दाखेरि पनि त्यस्ता विभिन्न दोषहरूलाई घरको जुन पूजा गरेर मात्रै घरमा प्रवेश गर्नु, गृह प्रवेश गर्नु, पूजा गरेर मात्रै भन्ने कारण त्यही हो क्या। किनभने त्यो कस्ता सामग्रीबाट बनेका हुन्छन् हेर्नु होइन, अनि केबाट बनेका हुन्छन्। त्यही भएर घरको मुहूर्त गर्दाखेरि पनि ख्याल गरेर साइड गरेर र साथसाथै पछि घर आफू बस्नु पर्दाखेरि पनि घरको पूजा गरेर कमसेकम अलिअलि त्यस्ता सामग्रीको दोषहरू, विभिन्न दोषहरू त त्यसले पनि एउटा पोजिटिभ इनर्जी क्रिएट गर्छ। त्यही भएर घरमा सर्दाखेरि बस्दाखेरि केही न केही त्यहाँ पूजा गरेर पोजिटिभ भाइब्रेसन क्रिएट गरेर आफू बस्नुपर्छ भन्ने कुराले गरेको छ। अनि हेर्नु त ल, अब यहाँ ढुङ्गा कहाँ ल्याउँछन् मान्छे के थाहा, मसान घाटबाट ढुङ्गा ल्याउँछन् कि अब कहाँ ल्याउँछन्, बालुवा कहाँबाट ल्याउँछन्, बालुवामा चोर काठमाडौँमा सबै चोर भन्ने खालको कुराहरू छ, कहाँबाट चोर कसरी बालुवा ल्याउँछन्, मान्छे रातभरि काम त्यही हुन्छ भन्ने कुरा गर्छन्। यहाँ त ठाउँ ठाउँ सिसिटिभी आयो होला, नभए पहिले पहिले मान्छेले काठमाडौँ ढुङ्गा र चाहिँ बालुवा चाहिँ कहाँबाट चोरेर ल्याएर कति घर बनाए बनाए भन्ने कुराहरू छ। अब यो मान्छेको कुराहरू हो। जे होस् त्यो हाम्रो घर लगाएको ढुङ्गा पनि कहाँबाट आएको थाहै हुँदैन नि त हामीलाई, किनभने उसले कहाँ ल्याइदिन्छ हेर्नु। त्यस कारणले त्यो चिहानको मसान घाटको अथवा यस्तो खालको छ भने त्यो ढुङ्गा बालुवा राम्रो मानिँदैन, चिहानको माटो पनि राम्रो मानिँदैन। अब यसरी त्यो दाउराहरू प्रयोग गर्दाखेरि अब ती कात्रोहरू भन्छ अथवा मान्छे जुन पोलिन्छ नि त्यो मान्छे पोल्दा पोल्दैको दाउरो पनि रहेछ भने त्यसलाई पनि राम्रो मानिएन, यसरी राम्रो मानिँदैन भन्ने कुरा गरिएको छ। त्यसै गरी अर्को यो चाहिँ अशुभ रहने कुराहरू हामीले ख्याल गर्ने कुराहरूमा काँडा घर रुखको काठ घरमा प्रयोग गर्न काँडेदार, यस्तै हजुरलाई भनौँ कुनै काँडा घोच्ने खालको काँडेदार रुख छ भने त्यो यस्तै राम्रो मानिँदैन भन्ने कुरा गरेको छ। अब दुध आउने काठको पनि खासै राम्रो मानिँदैन, दुधिलोहरू भन्थ्यो राम्रो मानिँदैन। त्यसै गरी घरमा बरपिपलका सामग्रीको काठ प्रयोग गर्नु हुँदैन भन्ने कुरा गरेको हुन्छ, यहाँ पनि हामीले ख्याल गर्नुपर्छ। अनि अर्को यहाँ महत्त्वपूर्ण पोइन्ट रहेको छ, हजुरले हेर्नुहोला। यहाँ म घरको दैलो सामु बाँस, झ्याङ, कटहर आदिको ठुलो रुख, झाडी, बरपिपल आदि हुनु हुँदैन अथवा घरको छेउमा बरपिपल पनि राम्रो मानिँदैन, किनभने त्यो बर पिपलले पनि पोजिटिभ इनर्जी अक्सिजन तान्छ, हाम्रो घरमा जहिले पनि अक्सिजनकै अभाव हुन्छ। हेर्नु पिपलको छेउमा, पिपलको फेदमा एकदम अक्सिजनको रिसर्च, साइन्टिफिक रिसर्चले पुष्टि गरेको छ कि पिपलको छेउमा, पिपलको फेदमा, पिपलमा अक्सिजन बढी हुन्छ। उसले के गर्छ भने छेउछाउको जुन अक्सिजन हुन्छ उसले बढी तानेको हुन्छ र हाम्रो घर पिपलको छेउमा भयो भने के हुन्छ, हाम्रो अक्सिजनको समस्या हुन्छ, हाम्रो घरमा स्वास्थ्यमा हेल्थ प्रब्लम आउँछ, बढ्छ। अनि अथवा हाम्रो घरको मूल जुन ढोका हुन्छ दैलो, त्यसको सामान्य हाम्रो बाँस, झ्याङ, कटहर आदिको रुखहरू पनि झाडी बरपेल पनि हुनु हुँदैन यार, यो कुरा पनि हामीले ख्याल गर्ने। अनि शौचालय हेर्नु त, अरू घरको शौचालय पनि हाम्रो मूल गेट अगाडि पर्छ त्यो पनि राम्रो, सिधा पर्छ भने त्यो पनि राम्रो होइन, पर्खाल लगाइदिने बरु। कहिलेकाहीँ हेर्छौँ हामी उतापट्टि घरको टोयलेट चाहिँ ठ्याक्कै सिधा चाहिँ हाम्रो यतापट्टिको मूल ढोका परिदिएको हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ उतापट्टिको, अब त्यो राम्रो होइन। जसले गर्दा त्यसरी के गर्नु, वाल लगाइदिने बरु, छेकिदिनु पर्यो। यो एकदम सामान्य कुरा तर एकदम व्यवहारिक कुरा हो नि, हेर्नु व्यवहारिक कुराहरू छन्। अब विशेष गरी स्वास्थ्यमा समस्या आउँछ भन्ने कुरा गर्छ। यति कुरा हामीले कुरा गऱ्यौँ अथवा हामीले केही पोइन्टहरू, आधारहरू, बाहिरी कुराहरू पनि हेऱ्यौँ, यति हामीले क्लियर गऱ्यौँ। अब हामीले अब पढ्ने कुरा चाहिँ वास्तु अनुसार कोठा निर्धारणको हाम्रो टपिक रहन्छ अब, अथवा हामीले अब कसरी कोठा निर्धारण गर्ने वास्तु अनुसार, कुन कोठा कसरी बनाउने भन्ने कुरा हामीले अब नक्सा बनाउने काम त इन्जिनियर के हो हेर्नु, अब यसलाई सबै क्लियर गर्ने, त्यसपछि अटोक्याडहरू प्रयोग गरेर इन्जिनियरले त्यहाँ म्यापिङहरू गर्नुहुन्छ। तर हाम्रो काम चाहिँ तपाईँले यो स्थानमा यसो यसो गर्नु भनेर हाम्रो सिफारिस गर्ने काम चाहिँ हाम्रो हेर्नु। त्यही भएर हामीले केही आउटलाइनहरू तयार गरेर उहाँहरूलाई हामीले दिनुपर्छ, घरबेटीलाई बुझाउने काम गर्नुपर्छ। अथवा इन्जिनियर कहिलेकाहीँ मान्छेले घरबेटीलाई हामी बुझाउँछ, उहाँ इन्जिनियरसँग आफै काउन्सिलिङ गर्नुहुन्छ, कसैले इन्जिनियरसँग भिडाइदिनुहुन्छ। हाम्रो इन्जिनियरसँग पनि प्रत्यक्ष कुरा यसो यसो तरिकाले भनेर इन्जिनियरलाई पनि हामी भन्छौँ, अथवा कहिलेकाहीँ घरबेटीलाई बुझाउँदाखेरि पनि उहाँले आफ्नो तरिकाले कुरा गर्नुहुन्छ। अथवा हजुरले के बुझ्नु पर्यो भने अब वास्तुशास्त्र अनुसार कुनै पनि घरको संरचना मिलाउन ती भवनमा कसरी कोठालाई व्यवस्थापन गर्ने त भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। यो पनि हजुरले सुन्ने मात्रै होइन, यो पनि प्र्याक्टिकल खालकै छ हेर्नु। यो पनि हजुर टक्क टक्क कोठाहरू के गर्नुपर्छ र कोठा एक दुईवटा कपीहरूको भरिएको हुनुपर्छ, किनभने कोर्ने टक्क मिलाउने जति कोर्नु प्र्याक्टिस गर्नु उति उति माइन्ड पनि बस्छ, क्लियर पनि हुन्छ। त्यस कारण जसले रेकर्ड भिडियो हेर्दै हुनुहुन्छ, रेकर्ड भिडियो हेर्ने साथीहरूले पनि यो कुरो ख्याल गर्नुहोला कि हजुरले यसलाई हेर्नुपर्छ र ख्याल गर्नुपर्छ। ल, यति कुराहरू हामी आज गऱ्यौँ। अब एउटा पोइन्टमा हामी राम्रोसँग छ हेर्नु त, यो हामीले के गर्छौँ भने सबै कुरा हर्र भन्दा पनि यसलाई क्लियर तरिकाले हामी बिस्तारै अगाडि बढिरहेका छौँ। अब व्यवहारिक कुरा पनि छन्, यहाँ गहन कुरा पनि छन्, केही सिम्पल कुरा पनि छन्, तर एकदमै यो प्रश्नहरू मान्छेले गर्ने खालका कुराहरू हामी हेरिरहेछौँ, हामीले बुझ्ने खालको कुराहरू हेरिरहेछौँ, खालखालको कुराहरू आउँछ यसमा। अब भोलिबाट हामी घरको नक्साङ्कन अथवा चाहिँ हामी कोठाको निर्धारण गर्छौँ। अब आज पढेको विषयमा हजुरलाई अप्ठ्यारो लागेको कुरा, सोध्न मन लागेको कुरा के छ भने हजुरले प्रश्न गर्ने। अब ल अनम्युट गर्नु। ओ माता सरले के भन्न खोज्नुभयो? ल बोल्नु हजुर, ल यहाँ कुरा सुनाउँदा अनम्युट गरेर बोल्नु।
ए होइन गुरु, एउटा सानो जिज्ञासा गुरुजी।
हजुर भन्नु न।
त्यो जुन अगाडि मन्दिरको कुरा भन्नुभयो नि हजुरले, पञ्चायन।
हो हो।
अब त्यसमा अब अहिले त अब चर्च पनि छन्, मस्जिद पनि छन्।
हो।
अनि अब कसै कसैले चाहिँ अब घरभित्र पस्दाखेरि देउताको मुख हेरेर पस्दा अथवा बाहिर निस्किँदा त्यो राम्रो हुन्छ भन्ने पनि मान्यता छ।
हो।
अनि घरमा चाहिँ त्यो घन्टी सन्टी सुन्यो भने पनि राम्रो हो भन्छन्।
हो।
त्यसलाई चाहिँ अब कसरी भन्ने?
हो, त्यो चाहिँ के हो भने अब अलिकति पर भयो भने राम्रो होइन, अलिकति पर भयो भने राम्रो, तर धेरै नजिक छ मन्दिर, अब अलिकति नजिकै अगाडि ठ्याक्कै छ भने चाहिँ अथवा छेउछाउको ऊर्जा उसले मन्दिरले तान्छ भन्ने खालको। तर यस्तो कुरा हो कि हजुरको पनि घरमा भक्तिभाव छ, न्यास ध्यान भक्तिभाव छ भने किन पोजिटिभ इनर्जी क्रिएट हुन्छ, त्यो प्लस पोइन्ट भयो। तर अहिले भएपछि गएर भक्ति पनि छैन, भाव पनि छैन, केही पनि छैन भने अहिले भएको इनर्जी पनि लान्छ। त्यही भएर त्यस्तो भए चाहिँ केही न केही अलिकति प्रार्थना पूजा भक्तिभावहरू गर्नुपर्छ भन्ने कुरा गरेको छ हजुर। त्यति गर्दाखेरि फरक पर्दैन। फेरि मन्दिर छेउमै छ भने पनि यदि आफ्नो कुनै कर्म अथवा पूजा पाठहरू भक्तिभावहरू त्यस्तो छ भने त्यसले असर गर्दैन। ल धेरै धेरै धन्यवाद छ। अब अरू साथीहरू हुनुहुन्छ, हजुर के भन्न चाहनुहुन्छ, प्रश्न के छ भने गर्नुहोला। आजको पढाइको विषयमा लगायत अरू कुरा के छ भने यहाँले प्रश्नहरू गर्दा भयो। ल ल सरस्वतीजीले के भन्नुभयो, अनम्युट गरेर बोल्नु होला हजुर।
हजुर गुरु हो।
हो हजुर, जय होस्।
के अरे यो घरको बाहिर मन्दिर बनाउने र घरको छतमाथि मन्दिर बनाउने चलन छ नि अहिले। घरको नजिकै घर अगाडि अलिकति थोरै जग्गा छ भने घरको बाहिर पनि बनाउँछन्।
हजुर। हजुर।
त्यो चाहिँ कस्तो हो गुरु?
त्यो चाहिँ फेरि घरभित्रै छ भने त फेरि राम्रै मानिन्छ।
भन्नाले पर्खालभित्रै छ भने घरको बाहिर बनाएको पनि राम्रो हो त्यो।
घर त पनि राम्रै मानिन्छ।
अनि छतमा बनाएको?
छत पनि त दिशा मिल्नुपर्छ। अब उत्तर पूर्व दिशामा सही तरिकाले विधिपूर्वक बनाएको छ भने त्यो छतमा पनि राम्रो मानिन्छ।
छतमा पनि राम्रै हुन्छ।
हजुर।
ए ए।
तर दिशा पूजा कोठा दिशा मिल्नु पर्यो, अनि त्यहाँ भक्तिभाव नियमित रूपमा गर्नु पर्यो।
हस् गुरु।
अब पूजाहरू त्यो मन्दिर बनाएको त्यो अनुसारले गर्नु पर्यो, फरक पर्दैन।
कसैले फेरि सिँढीमाथि पनि गराउँछन् नि गुरु। घरको सिँढीमाथि।
सिँढीमाथि चाहिँ भएन, सिँढीमाथि चाहिँ भएन, घरको छुट्टै तरिकाले बाहिर पूजा गर्ने र उतापट्टि माथि सिँढीमा होइन, माथि छतमा चाहिँ राम्रो हुन्छ कोठा बनाएर गरेको।
सिँढीमाथि चाहिँ त्यो स्पेस हुन्छ नि, त्यो सबैभन्दा माथिको तलामा त्यो प्रयोग नहुने, अनि त्यो साइडमा त्यो सिँढीमाथि भित्र त्यो गराउनु मिल्दैन?
त्यो चाहिँ मिल्दैन। त्यो चाहिँ किनभने अब कि ठुलो कोठा पूजा कोठा गर्न अलिक मजाले हुनु पर्यो, साइड पनि उत्तर इशान कोण हुनु पर्यो। होइन नभए यसो सानो चेप छ भने र त्यहाँ पूजा गर्न असजिलो हुन्छ भने त्यो राम्रो माने कि अलिक ठुलो कोठा, त्यहाँ ठुलो कोठै खालको छ, अलिकति खुल्ला छ, कमसेकम बस्दा आनन्द प्राप्त हुन्छ, अनि फेरि इशान कोण पनि पर्छ, सब कुरा मिल्छ भने सिँढीमाथि नै भए पनि फरक पर्दैन। तर सानो अप्ठ्यारो ठाउँ छ, माथि उठाएर टाउको ठोकिन्छ, अप्ठ्यारो छ, त्यस्तो खालको बस्ने असजिलो भयो भने त्यो राम्रो मानिँदैन।
हजुर। ए हस् गुरु, हस् हस् धन्यवाद।
हस् ल, धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। अब भोलिबाट हामी अब कोर्स हजुर सबैजना डट पेन लिएर बस्नु होला, किन भोलिदेखि कोर्दै हामी अगाडि बढ्दै गर्छौँ, त्यसरी अगाडि बढ्नुपर्छ भन्दै भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै म आजको सम्पूर्ण कक्षा यही समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।